डिसेम्बर 24, 2025का प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सारसंक्षेप यस्तो छ। आज हामी युक्रेनको नयाँ शान्ति योजनादेखि लिएर नेपालभित्रको राजनीतिक उथलपुथलसम्मका मुख्य घटनाहरूलाई हेर्दैछौँ, जसले विश्व र देशको अबको बाटो कस्तो होला भन्ने देखाउँछ। पहिलो कुरा, अन्तर्राष्ट्रिय स्तरमा युक्रेनले युद्ध रोक्न एउटा नयाँ शान्ति योजना अगाडि सारेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 20 बुँदे प्रस्ताव ल्याएका छन्, जसमा उनले अमेरिका र नेटोबाट सुरक्षाको ग्यारेन्टी पनि खोजेका छन्। तर एउटा ठूलो प्रश्न के छ भने रुसले कब्जा गरेको ठाउँको के हुन्छ? हो, यो प्रस्तावले कुराकानीको बाटो त खोल्ला, तर साँचो शान्ति अझै टाढा देखिन्छ है। दोस्रो, अब नेपालकै राजनीतिमा हेरौँ, यहाँ पनि तनाव बढ्दो छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले महाधिवेशन समयमा भएन भने विशेष महाधिवेशन गर्छु भनेर चेतावनी नै दिएका छन्। उनले सभापति शेरबहादुर देउवाले शक्ति छाड्न नचाहेको आरोप लगाएका छन्, जसले पार्टीभित्रको लडाईँ प्रष्ट देखाउँछ। अनि उतातिर झिन्जी आन्दोलनको छानबिन आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी गर्दैछ। मतलब पुराना मुद्दाहरू फेरि बल्झिनेवाला छन्। र अन्त्यमा नेपालमा एउटा नयाँ राजनीतिक ध्रुवीकरणको संकेत पनि देखिएको छ। राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई समूह, कमल थापा र राजेन्द्र लिङ्गदेनको समूह, उनीहरूबीच एकता गर्ने सहमति भएको छ। यो भनेको राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउन खोज्दैछन्। त्यस्तै मन्त्री कुलमान घिसिङले पनि चुनावपछि सही नेतृत्व ल्याउन नयाँ शक्तिहरू एक हुनुपर्छ भनेका छन्। यसले कतै उनको राजनीतिक यात्राको संकेत त गर्दैन? युक्रेनमा शान्तिको खोजीदेखि नेपालमा बन्दै गरेको नयाँ राजनीतिक समीकरणसम्म आजका घटनाक्रमले भविष्यका महत्त्वपूर्ण मोडहरूलाई संकेत गरेका छन्।
बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कांग्रेस महाधिवेशन सुनिश्चितताको शर्तसहित महामन्त्री गगन थापाले दिए चेतावनी।
त्यो बेलामा चाहिँ हामीसँग विशेष महाधिवेशन गर्ने विकल्प हुँदैन, किनकि 1, 2, 3 नेतृत्व नयाँ नछानिकन नेपाली कङ्ग्रेस निर्वाचनमा जाँदैन।
जाँचबुझ आयोगले घरमै गएर केपी शर्मा ओलीको बयान लिने सम्भावनाबारे सरकारका प्रवक्ता भन्छन्,
बयान कहाँ लिने अथवा कहाँ दिने भन्ने कुराहरू अलिकति गौण कुरा हो, सामान्य कुरा हो। बयान दिनु र बयान लिनु महत्त्वपूर्ण कुरा।
अनि युक्रेनी राष्ट्रपतिद्वारा अद्यावधिक शान्ति योजनाको स्वरूप सार्वजनिक। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन युद्ध अन्त्य गर्ने सम्बन्धमा अमेरिकासँग वार्ता भएर हाल मस्कोले समीक्षा गरिरहेको सम्झौताको मस्यौदा सार्वजनिक गरेका छन्। 20 बुँदाको उक्त सम्झौतामा अमेरिका, नेटो र युरोपबाट युक्रेनको लागि हुने सुरक्षा सुनिश्चितताका कुरा समावेश छन्। तर त्यसमा कब्जा गरिएका कुनै युक्रेनी भूभाग रुसले आफैसँग राख्ने भन्ने सवाल अझै अनुत्तरित छ। नयाँ योजना अन्तर्गत कुनै पनि सम्झौतामा हस्ताक्षर भएपछि युक्रेनले सक्दो चाँडो राष्ट्रपति निर्वाचन गर्नेछ। पत्रकारहरूलाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले सम्बन्धित सबै पक्षहरू ती दस्तावेजलाई अन्तिम रूप दिनेतर्फ निकै नजिक रहेको बताएका छन्। मस्कोमा एकजना व्यक्तिलाई पक्राउ गर्ने प्रयास गर्दा दुई प्रहरी अधिकारीहरूको एक विस्फोटनमा मृत्यु भएको रुसी अधिकारीहरूले बताएका छन्। एक विज्ञप्तिमा भनिएको छ, प्रहरी कार नजिकै एक विस्फोटक उपकरण जडान गर्ने क्रममा ती संदिग्ध व्यक्तिको पनि मृत्यु भएको छ। बीबीसीकी रचेल राइट भन्छन्,
The attack comes just 2 days after.
उक्त हमला सोही क्षेत्रमा एक वरिष्ठ रुसी जेनरल मारिएको 2 दिनपछि भएको हो। ती जेनरल फानिर सावरफको कारमुनि जडान गरिएको एक विस्फोटक वस्तु पड्कँदा उनको ज्यान गएको थियो। बीबीसी संवाददाताको भनाई, युक्रेन ती जेनरलको मृत्युमा आफ्नो संलग्नता भए नभएबारे केही बोलेको छैन। अस्ट्रेलियामा स्थानीय सरकारले बन्दुक नियन्त्रण सम्बन्धी व्यापक कानून पारित गरेपछि न्यू साउथ वेल्स राज्यका प्रिमियरले थप सुधारहरूको बाचा गरेका छन्। क्रिस मिन्सले गत साता बोन्डाई बीचमा यहुदी उत्सवका बेला भएको गोली प्रहारको घटनाले उक्त राज्यलाई सदाका लागि परिवर्तन गरेको बताए। 14 डिसेम्बरको उक्त घटनामा 15 जनाको मृत्यु भएको थियो। नयाँ कानूनले मानिसहरूले राख्न सक्ने हतियारका संख्यालाई लिएर कडा सीमा तोकेको छ। यसले आतंकवादी हमला हुँदा 3 महिनासम्म प्रदर्शनहरू प्रतिबन्ध लगाउन प्रहरीलाई थप अधिकार पनि दिएको छ।
भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोले अमेरिकासँग गहिरिएको तनावमा आफ्नो सरकारले राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट उनकै शब्दमा अत्याधिक समर्थन प्राप्त गरेको बताएका छन्। भेनेजुएलाको तेल बोकेका ट्याङ्करहरू वासिङटनले कब्जा गरेको विषयमा छलफल गर्न बोलाइएको परिषदको आपतकालीन बैठकपछि उनी बोल्दै थिए। रुस र चीनले अमेरिकालाई धम्की र आक्रामकताको आरोप लगाएका छन्। भेनेजुएलाका राजदूतले कराकसले आफ्नो इतिहासमा सबैभन्दा ठूलो बल जफ्ती सामना गरिरहेको बताएका छन्। अमेरिकाले मदुरोलाई लागु पदार्थ सम्बन्धी गिरोहहरूको नेतृत्व गरेको आरोप लगाउँदै त्यस्ता कार्टेलहरू त्यस क्षेत्रमा लामो समयदेखि दण्डहीनताका साथ सञ्चालनमा रहेको बताएको छ। र बंगलादेशमा त्यहाँको सबैभन्दा ठूलो राजनीतिक दलका नेता तारिक रहमानको घर फिर्तीको तयारी भइरहेको छ। उनी 17 वर्षको निर्वासनपछि बिहिबार स्वदेश फर्कन लागेका छन्। उनी अवतरण गर्ने राजधानी ढाकाका सडकहरूमा लाखौं मानिसहरू भेला हुने अपेक्षा गरिएको छ। सन् 2008मा शेख हसिना सत्तामा आएता उनी लन्डनमा निर्वासनमा छन्। गत वर्ष भएको आन्दोलनपछि हसिना सत्ताच्युत भएकी थिइन्। पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा रहमान फेब्रुअरीमा हुने चुनावअघि देश फर्कन लागेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टी सभापति शेरबहादुर देउवाले कार्यवाहक जिम्मेवारी दिए पनि शक्ति अभ्यास भने जारी नै राखेको भन्दै निर्धारित मितिमा महाधिवेशन नभए विशेष महाधिवेशनमा जाने चेतावनी दिएका छन्। लामो छलफल पश्चात पुस 26 गतेदेखि महाधिवेशन गर्ने निर्णय भए यता मौन देखिएका थापाको आजको अभिव्यक्ति असन्तुष्टिले भरिएको सुनिन्छ। उनले तोकिएकै मितिमा महाधिवेशन सुनिश्चित गर्न पूर्व घोषित तालिकामा केही संशोधनको प्रस्ताव आफूले कार्य सम्पादन समितिको बैठकमा राखेको जानकारी दिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। महामन्त्री थापाले पालिका, जिल्ला र प्रदेश तहको अधिवेशन महाधिवेशनपछि गर्ने प्रस्ताव गरेका छन्। यसअघि तोकिएको तालिका अनुसार सबै तहको अधिवेशन कठिन देखिएको भन्दै उनले वडा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन गरेर सिधै महाधिवेशन तोकिएकै मितिमा गर्न सकिने बताए। आजको बैठकपछि महामन्त्री थापाले संवाददाताहरूसँग भने,
अझै पनि कार्य सम्पादनको बैठक चलिरहेकोले गर्दाखेरि म झिनो आशा राख्छु, तर यसले यो कार्यतालिका संशोधन गरेर एउटा गतिका साथ र एकताका साथ अधिवेशन जाने स्थिति बनाएन भने चाहिँ त्यो बेलामा चाहिँ हामीसँग विशेष महाधिवेशन गर्ने नेतृत्व छान्ने भन्ने विकल्प हुँदैन, किनकि 1, 2, 3 अधिवेशन नगरिकन नेतृत्व नयाँ नछानिकन नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा जाँदैन।
आफूले प्रस्ताव गरेको संशोधन कार्य सम्पादन समितिको बैठकले पारित गरेमा थापा उनकै शब्दमा अप्ठ्यारोको बीचमा पनि महाधिवेशन हुने बताउँछन्। आफ्नो प्रस्ताव अस्वीकार गरिएमा भने त्यो महाधिवेशन टार्ने र छलछाम गर्ने काम हुने बताए अनि त्यसले पार्टीलाई ठूलो क्षति पुर्याउने चेतावनी दिए। महाधिवेशनको तयारीको निम्ति आवश्यक समितिहरू गठन लगायतका कामहरू नभएको बताउँदै उनले पार्टी संस्थापन पक्षप्रति आशंका पनि दर्शाए र त्यसक्रममा उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएका सभापति शेरबहादुर देउवालाई निशाना बनाए।
पार्टी सभापतिजीले कार्यभाग दिनुभएको छ, तर पार्टी सभापतिले कार्यभाग दिँदै गर्दाखेरि पनि यो चाहिँ नाम मात्रको कार्यभाग छ। आज बैठकमा आउनुभएको छैन, बाँकी रहेको बैठक अरू बाँकी रहेको शक्ति सबै त्यहीँबाट अभ्यास भइरहेको छ।
उनले देउवालाई नियमित महाधिवेशन नभए विशेष महाधिवेशनको निम्ति समेत पहल गर्न आग्रह गरेका छन्। महाधिवेशनको मिति तोकिए यताको आफ्नो मौनता तोड्दै महामन्त्री थापाले दिएको चेतावनीयुक्त अभिव्यक्तिलाई कतिपयले कांग्रेस महाधिवेशन हुनेमा थप संशय बढेको संकेतको रूपमा लिएको पाइन्छ। कांग्रेसको आजको बैठकमा सहभागी नेताहरूले जेनजी आन्दोलनका बेला गृहमन्त्री रहेका रमेश लेखकलाई जाँचबुझ आयोग समक्ष बयान दिन जान सुझाव दिएको उक्त पार्टीका प्रवक्ताले बताएका छन्। लेखकलाई आयोगले बयान दिन पत्र पठाएको छ, तर उनले बयान दिन जाने वा नजाने बारे केही उल्लेख गरेका छैनन्। त्यसैले आजको बैठकमा त्यसबारे केही सुझाव आयो कि भनेर पत्रकारहरूले कांग्रेस प्रवक्ता प्रकाश शरण महतलाई सोधेका थिए।
त्यहाँ कुरा त्यस विषयमा चाहिँ प्रवेश भएको थियो र धेरै साथीहरूले चाहिँ त्यहाँ सुझाव दिने साथीहरूले चाहिँ जाँदा राम्रो हुन्छ भन्ने कुरा भयो।
आजको कांग्रेसको बैठकमा नेता लेखक पनि सहभागी थिए। उनलाई यसअघि सभापति शेरबहादुर देउवाले आयोगमा बयान दिन नजान सुझाव दिएको समाचारहरू प्रकाशमा आएका थिए। तर आजको बैठकमा आफ्ना पार्टी नेताहरूले बयान दिन जान दिएको सुझावबारे पत्रकारहरूले प्रतिक्रिया माग्दा लेखकले एक दुई दिनमा बताउने जवाफ दिएको समाचारहरूमा जनाइएको छ।
भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर विद्यार्थी तथा युवाहरू मारिएपछि तत्कालीन गृहमन्त्री लेखकले त्यही रात राजीनामा दिएका थिए। भोलिपल्ट आगजनी र तोडफोडका घटना बढ्दै गएपछि राजीनामा दिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको थियो। ओलीले आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै बयान दिन नजाने बताइरहेका छन्। लेखक र ओलीमाथि अनुमति बिना राजधानी उपत्यका छाड्न नपाउने गरी स्थानहद समेत तोकिएको छ। कतिपय मुख्य दलका प्रमुख नेताहरूले आफ्नो सुरक्षाको निम्ति खटाइएका सुरक्षाकर्मीको संख्या कटौती गरिएको भन्दै निर्वाचन सुरक्षा प्रबन्धप्रति आश्वस्त तुल्याउने सरकारको आश्वासनप्रति प्रश्न उठाएको बताइएको छ। तर सरकारका प्रवक्ता संचार मन्त्री जगदीश खरेलले बीबीसीसँग भने,
उहाँहरूको सुरक्षाकर्मी सबै खोसिएको होइन, नियम कानुनले कार्यविधिले दिएका सुरक्षाकर्मी उहाँहरूलाई दिएको छ। त्यो बाहेकका अनावश्यक सुरक्षाकर्मीहरू चाहिँ नि अहिले निकालिएको अवस्था हो। तर होइन, अब सुरक्षा संवेदनशीलता छ, चुनाव प्रचार गर्नको लागि अझै थप चाहिन्छ भन्ने खालको कुराहरू भयो भने त नेताहरूको जो चुनावमा भाग लिनुहुन्छ उहाँहरूको सुरक्षा, जो अलिकति भिआइपीहरू हुनुहुन्छ उहाँहरूको सुरक्षा गर्नु र चुनावमा भोट माग्न जाने वातावरण तयार गर्नको लागि त्यो सुरक्षाको प्रत्याभूति गर्नको लागि आवश्यक पर्यो भने सरकारले त्यो व्यवस्था मिलाउन गाह्रो छैन, किनभने सरकारले त सबैको जीवधनको सुरक्षा गर्नु पर्यो। त्यो हिसाबले चुनावी वातावरण बनाउन पनि त्यो त्यति ठुलो कुरा होइन।
अनि खास गरी नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो स्थान हदको विषयको बारेमा एकदम विरोध गर्दै आउनु भएको छ। पछिल्लो समय चाहिँ अब आयोग आफ्नै निवासमा आयो भने आफ्नो कुरा राख्ने भन्ने पनि कुरा आएको छ। यसमा केही सरकारले सहजीकरण गर्न सक्छ?
होइन, यसरी बुझ्नु पर्यो, आयोगले त आफ्नो काम गरि नै हाल्छ, सरकारले वातावरण बनाउने काम हो र यसलाई हामीले सकारात्मक रूपमा बुझ्नु पर्यो कि नेकपा एमालेका अध्यक्षले बयान दिने कुराहरूमा सहमत भइसके पछाडि बयान कहाँ लिने अथवा कहाँ दिने भन्ने कुराहरू अलिकति गौण कुरा हो, सामान्य कुरा हो। बयान दिनु र बयान लिनु महत्त्वपूर्ण कुरा हो। त्यसैले उहाँको बयान आइसके पछाडि स्थान हदको कुराहरूमा पनि आयोगले एउटा निर्णय गर्ला। तर सरकारको तर्फबाट भन्दा अहिले एकदमै महत्त्वपूर्ण एउटा अर्जुन दृष्टि चाहिँ हाम्रो चुनाव पनि हो। चुनावलाई सुनिश्चित गर्ने सिलसिलामा बीचमा केही कुराहरू आए भने त्यसलाई सहजीकरण गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई मिलाएर अगाडि बढ्नुपर्छ। मुख्य गन्तव्य चाहिँ चुनाव हो। चुनावमा जाने कुरामा, भाग लिने कुरामा र चुनावमा भोट हाल्ने कुरामा आएका अवरोधहरू चाहिँ हामीले बिस्तारै पन्छाउनु पनि पर्छ, क्लियर गर्नुपर्छ भन्ने कुरा सरकारको हो।
उनी थिए संचार मन्त्री जगदीश खरेल हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। बाँकी प्रसङ्गहरू। नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा उठाउँदै आएका दुईवटा पार्टीहरूबीच एकीकरण गर्ने सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षहरूले हस्ताक्षर गरेको सहमति पत्रमा पुस 16 गते एकता घोषणा गर्ने उल्लेख छ। सहमति पत्रमा हस्ताक्षर गरिसकेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने,
आजको यो एकताको सन्देशले देशभरि रहेका राष्ट्रवादी साथीहरूलाई ठूलो उत्साह प्रदान गरेको मैले महसुस गरेको छु।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेनजी आन्दोलनको जगमा राजनीतिक ध्रुवीकरण सुरु भएको बताउँदै आफूहरू बीचको सहमति त्यसको पनि एउटा प्रतिफल भएको उल्लेख गरे।
अब यो ध्रुवीकरण प्रारम्भ भएको छ र यो अभियानमा अरू साथीहरूलाई पनि आह्वान गरेका छौँ र क्रमशः तपाईँहरूलाई यो सरप्राइज प्याकेज यसरी नै दिँदै जान्छौँ।
राप्रपाको अघिल्लो महाधिवेशनबाट लिङ्गदेन अध्यक्षमा निर्वाचित भएपछि पार्टीबाट अलग भएका थापाले आफ्नो नेतृत्वमा राप्रपा नेपाल गठन गरेका थिए। प्रसङ्ग नयाँ राजनीतिक शक्ति र समूहबीच जारी राजनीतिक ध्रुवीकरणको, त्यसमा एक प्रतिनिधि पात्रको रूपमा देखिएका मन्त्री कुलमान घिसिङले उनकै शब्दमा चुनावपछि सही नेतृत्व ल्याउने गरी नयाँ राजनीतिक शक्तिबीच एकता गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँका मेयर बालेन शाहसँग छलफल गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घिसिङसँग पनि वार्ता गर्ने बताएका थिए। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री घिसिङले जारी राजनीतिक ध्रुवीकरणबारे भने,
अहिलेको परिवर्तन संस्थागत गर्न र आगामी चुनावपछि सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ।
उनका योजना अनुसार उज्यालो नेपाल पार्टीको स्थापना भएको विश्वास गरिन्छ। उनी त्यसको कुनै भूमिकामा नरहे पनि निर्वाचन गराउने जिम्मेवारीमा रहेको गैरदलीय वर्तमान सरकारमा उनी मन्त्री रहिरहेकाले कतिपयले प्रश्न उठाइरहेका छन्। तर मन्त्री घिसिङले भने,
एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु। जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नुहोला।
उज्यालो नेपाल पार्टीका एक नेताले मन्त्रीबाट राजीनामा दिएर घिसिङ निर्वाचनमा सहभागी हुने बीबीसीलाई केही दिनअघि बताएका थिए। मन्त्री घिसिङले भनेको आवश्यक निर्णयलाई राजीनामा दिने संकेतको रूपमा कतिपयले हेरेका छन्। अब एउटा विषय नेपाल बाहिरको। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अध्यावधिक शान्ति योजनाको पछिल्लो स्वरूप सार्वजनिक गरेका छन्। सो मस्यौदा 20 बुँदे छ, जस क्रममा उनले रुसलाई उसको पूर्वी क्षेत्रबाट युक्रेनी सेनाको सम्भावित फिर्ती र त्यस ठाउँलाई एक गैर सैनिक क्षेत्र बनाउने प्रस्ताव गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल।
गत सप्ताहन्तमा फ्लोरिडामा अमेरिकी र युक्रेनी दूतहरूले सहमति जनाएको उक्त योजनाको मस्यौदा जेलेन्स्कीले सार्वजनिक गरेका हुन्। उनले अमेरिकाको मस्कोसँग यसबारे कुरा भएपछि बुधबार रुसी प्रतिक्रिया आउने बताएका छन्। जेलेन्स्कीले सो योजनालाई उनकै शब्दमा युद्ध अन्त्य गर्ने मुख्य रूपरेखाको रूपमा व्याख्या गरेका छन्। त्यसमा रुसले युक्रेनमा फेरि आक्रमण गरेमा आपसी समन्वय साथ अमेरिका, नेटो र युरोपेलीहरूले सैन्य जवाफ दिने गरी सुरक्षा सुनिश्चितताको प्रस्ताव गरिएको जेलेन्स्कीको भनाइ छ। युक्रेनको पूर्वी डोनबास सम्बन्धी एउटा अहम प्रश्नमा जेलेन्स्कीले त्यो खुला आर्थिक क्षेत्रका रूपमा रहने एक सम्भावित विकल्प हुने बताएका छन्। पत्रकारहरूसँग बोल्ने क्रममा उनले युक्रेन पछि हट्ने कुराको विरुद्धमा रहेकाले अमेरिकी वार्ताकारहरूले एक निशस्त्रीकृत क्षेत्र वा खुला आर्थिक क्षेत्र स्थापना गर्न खोजिरहेको बताए। जेलेन्स्कीले भने, दुई विकल्पहरू छन्, या त युद्ध जारी रहनेछ या सबै सम्भावित आर्थिक क्षेत्रहरूको बारेमा केही निर्णय गर्नुपर्नेछ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।